सबैजनाले मलाई म्यासेज गरिरहनु भएको छ, आजको पेपर आउट अफ सिलेबस आयो, कसरी गर्ने होला, यस्तो एन्सर लेखेको छु, मिल्छ कि मिल्दैन, धेरैजनाको क्वेसन त्यो छ। सो म तपाईँहरूलाई तपाईँहरूकै पेपर सेयर गरिदिरहेको छु, के कसरी लेख्ने, कसरी गर्नुभएको छ, तपाईँहरूको कति मार्क्स आउँछ हामी हेरौँ है त, चेक गरौँ, लाइभ चेक गरौँ। अनि तपाईँहरूले कसरी गर्नुभएको छ भन्ने कुरा आइडिया पाइहाल्नुहुन्छ। अब हिजो हामीले लाइभमा लगभग 2-3 घन्टामा जे जे कुरा पढ्यौँ, बुकबाट पढ्यौँ र बुकबाट आउँछ एक्सपेक्टेड थियो, योभन्दा प्रिभियस इयरमा कहिले पनि यस्तो क्वेसन्सहरू चाहिँ सोधेको छैन र बुकबाट सोधे तापनि यति कोरभित्रबाट सोधेको छ कि तपाईँहरूलाई 1 मार्क्समा पनि, र बाहिरबाट सोधे पनि अलिकति मौखिक तरिकाको सोधेको छ। कपीमा मजाले लेख्नु भएको छ, क्वेसन छोड्नु भएको छैन भने फेल चाहिँ हुँदैन है, यति कुरा बुझ्नु होला। एनइबीले तपाईँहरूलाई फेल गर्ने कुनै पनि हालतमा त्यस्तो प्रकृतिको मेन्टालिटी राख्दैन। स्टुडेन्टले एन्सर लेखेको छ भने सबैजना पास चाहिँ हुन्छौँ। र यदि तपाईँहरूले क्वेसन्स पेपर छोड्नु भएको छ, कुनै एउटा क्वेसन्स गर्नुभएको छैन भनेदेखि चाहिँ त्यति बेला फेल हुने चान्सेस हुन्छ र सबै क्वेसन्सको सल्युसन गर्नुभएको छ भने पास भइहालिन्छ। अब ग्रुप ए को क्वेसन्स तपाईँहरूले जति एक्सपेक्टेड गर्नुभएको थियो, जस्तो बचत व्यापार भनेको के हो, व्यापार घाटा भनेको के हो, सिम्पल सिम्पल क्वेसन हामीले एक्सपेक्टेड गरेको थियौँ नि त, त्योभन्दा अलिकति थोरै फरक प्रकृतिको क्वेसन्सहरू छ। जस्तो हामीले यहाँनिर हेऱ्यौँ भने पनि यहाँ अलिकति जस्तो नेपालमा मण्डल है, नेपाल मण्डलको अन्तिम राजाको नाम लेख्नुहोस् भनेको छ। अब यो यति कोरभित्रबाट छ नेपालको इतिहासको, जस्तो रणजित मल्ल, त्यो हामीलाई थाहा छैन नि त। त्यो हिजो नेपालको इतिहास पढ्ने बेलामा पनि मैले तपाईँहरूलाई पृथ्वीनारायण शाहको, त्यसपछि बहादुर शाहको पढेर जानु होला भनेको थिएँ। त्यो मल्लकालीन शासनको बेलामा पनि त्यो भित्रको कोर चाहिँ पढ्न पर्दैन भनेको थिएँ, त्यहाँभित्रबाट पनि क्वेसन सोध्थ्यो। यस्तो पनि हुन्छ। र तपाईँहरूले अलिकति आफ्नो मौखिक तरिकाको एन्सरहरू लेख्नु भएको छ भनेदेखि भइ नै हाल्छ, किनभने यहाँ धेरै गाह्रो छैन। जस्तो बौद्ध परम्परामा अष्टाङ्गिक मार्ग अन्तर्गत तपाईँको सम्यक प्रयासको अर्थ स्पष्ट पार्नुहोस् भनेको छ, शान्ति हो होइन एउटा भनेको चाहिँ। पूर्वीय र पाश्चात्य परम्परा बिचको समान विशेषता एक बुँदामा स्पष्ट पार्नुहोस्। पूर्वीय र पाश्चात्य परम्परामा भनेको चाहिँ एउटा मेलमिलाप होइन, अर्को भनेको धर्म, धार्मिक सहिष्णुता, धर्महरू चाहिँ त्यता क्रिस्चियनिटीको विकास भयो, यता चाहिँ बौद्ध धर्म अरू विभिन्न मार्गदर्शनहरूको विकास भएको थियो होइन। सामाजिक अनुसन्धान प्रतिवेदन तयार पार्दा सन्दर्भ सामग्रीको प्रयोगमा ध्यान दिनुपर्ने कुराहरू एक बुँदामा लेख्नुहोस् भनेको छ। अब मैले यो त तपाईँहरूलाई भनेको थिएँ, अनुसन्धान प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, अरूको लेख के अरे तपाईँहरूको लेख रचनाहरू प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू, यस्ता कुराहरू चाहिँ हिजो हामीले पढेको थियौँ होइन। सो यो एक नम्बर गोटाको क्वेसन्स पनि तपाईँहरूको अलिकति मौखिक नै आएको छ, एन्सरहरू लेख्नु भएको छ भने मार्क्स आउँछ, टेन्सन गर्नु पर्दैन। अब बेरोजगारी समस्या समाधानका प्राविधिक शिक्षाको महत्त्व एक बुँदामा लेख्नुहोस् भनेको छ, सजिलै छ यो होइन। अनि अर्को भनेको वैश्विक सङ्घ संस्थाबाट लाभ लिने नेपाल सरकारले गरेका गतिविधिको सम्बन्धमा जानकारी लिन परराष्ट्र मन्त्रीलाई सोध्न सकिने दुईवटा प्रश्नहरू। योभन्दा अगाडि चाहिँ तपाईँ एउटा कुनै रेप्युटेड कम्पनीमा काम गर्नुहुन्छ र तपाईँले चाहिँ नेपालको जनताहरूले हकहितका लागि के कस्ता काम गर्नुपर्छ होइन, अथवा भनौँ तपाईँले त्यस्तो प्रकृतिको प्रश्नहरू सोध्ने कसरी भन्ने कुराहरू सोधेको थियो र क्वेसन चाहिँ त्यस्तै प्याटर्नको हो, तर अलिकति कोर के भित्रबाट सोधेको छ है। अनि अर्को किशोर किशोरीमा मोबाइल फोनको प्रयोगबाट पर्ने नकारात्मक असर न्यूनीकरण गर्न एउटा नारा तयार पार्नुहोस् भनेको छ। अब यो भनेको चाहिँ मोबाइल फोनको कम प्रयोग गरौँ, उज्जवल भविष्यको विकास गरौँ, एउटा कुनै राख्दा भइहाल्छ, कुनै तपाईँहरूको लेख्ने बेलामा दिमागमा जे आएको छ त्यही राख्दा पनि भइहाल्यो होइन, खासै यसले असर पार्दैन। अर्को ग्रुप बीमा पनि धेरै जसो क्वेसनहरू मौखिक नै आएको छ। बौद्धिक चोरी न्यूनीकरणका लागि कानुनी प्रयासहरू व्यवहारिक बनाउन यो आउन सक्छ भनेको थिएँ मैले होइन। अरूको लेख रचनाहरू प्रयोग गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू। अनि अथवामा पनि भनेको छ, अर्को तथ्याङ्कको प्रभावीकरण बनाउन कम्प्युटरको प्रयोग कसरी गरिन्छ, एमएस स्केलहरू, वर्डहरू, यिनै कुराहरू छन् यहाँ चाहिँ है। जीवन दर्शनको अर्थ उल्लेख गरी यसका कुनै चारवटा विशेषताहरू लेख्नुहोस् भनेको छ। अब जीवन दर्शन भन्ने बित्तिकै हामीले के बुझ्यौँ भन्दाखेरि जीवनको बारेमा अध्ययन गर्ने गहिरो तरिकाबाट होइन, मेलमिलाप, संस्कार, संस्कृति, धर्म, परिवेश, यी कुराहरूको बारेमा है। तपाईँको प्रदेशमा अवस्थित धार्मिक तथा ऐतिहासिक स्थललाई स्वच्छ र सफा राख्न आग्रह गर्दै सामाजिक सूचनाको नमुना तयार पार्नुहोस् भनेको छ। सूचना विषय सबैभन्दा सुरुमा शीर्षक लेख्न पर्यो अनि लेख्ने हो होइन, गाह्रो केही पनि छैन यो पनि। अर्को नेपालको राणाकालीन राजनीतिको अवस्था प्रजातान्त्रिक मूल्य मान्यता विपरीत भएको देश अथवा ऐन, शैक्षिक, कानुनी र सामाजिक क्षेत्रमा सकारात्मक सुधारका लागि थालनी भएको थियो, यसप्रति तपाईँको धारणा के छ भन्ने कुरा छ होइन। सो यो चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ, राणाकालीन शासनमा यो यो पढ्नु होला भनेको थिएँ, सेम नै क्वेसन आएको छ, खासै त्यस्तो गाह्रो त केही पनि छैन। अर्को धार्मिक सहिष्णुता, सहिष्णुता प्रबन्धन, यी सम्पूर्ण कुराहरूको बारेमा छ। प्रजातान्त्रिक शासन प्रणालीमा सूचनाको हक, यो पनि हामीले पढेकै थियौँ। अव्यवस्थित सहरीकरण नकारात्मक प्रभाव हुँदै पनि सहरीकरण अपरिहार्य बनेको छ, यो भनाइलाई पुष्टि गर्नुहोस्।
शिक्षामा विकास समुदायको 5वटा भूमिका, यो मैले तपाईँलाई क्वेसन आउँछ लेखेर जानुहोस् है भनेको थिएँ, आएकै छ हैन। अर्को समूह गमा पनि मौखिक क्वेसनहरू पनि छ। सृजनात्मक चिन्तनले व्यक्तिको क्षमता विकास गर्नको लागि सहजता पुर्याउँछ भनेको छ एउटा। अर्को तपाईँ बसोबास गर्ने प्रदेशको भौगोलिक संरचनाले त्यहाँको आर्थिक गतिविधिमा पारेको प्रभावहरू र चुनौतीहरू जस्तो प्रादेशिक आयामहरूको बारेमा कुराकानी भयो हैन। अर्को भनेको दिगो विकास एसडिजी 17वटा लक्ष्यहरू छन् र गरिबी निवारण बीचको सम्बन्ध शीर्षकमा एउटा नमुना तयार पार्नुहोस् भनेको छ। तपाईँले क्वेसन्सको सबै सल्युसन गर्नुभएको छ भने पास भइहालिन्छ, टेन्सन गर्नु पर्दैन, धेरै ह्याम्पर लिनु पर्दैन। भोलिको लागि राम्रोसँग प्रिपेयर गर्ने, आज जे भयो भयो सकिहाल्यो हैन, पास सबैजना हुन्छौँ। यदि क्वेसन छोडेको छैन भने जे लेखेको छौ पास हुन्छौ, टेन्सन नगर। र अब आउँदै गरेको अपकमिङ एक्जामको लागि प्रिपेरेसन गर। Wish you all the best, tension लिनु पर्दैन है त।